रास्वपा केन्द्रीय कार्यालयमा थामी नसक्नु भिड। सामाजिक अभियन्तादेखि कांग्रेस, राप्रपा लगायतका केन्द्रीय नेताहरू समेत हस्ताक्षरमा सहभागी।
शेरबहादुरजीलाई, केपी ओलीलाई, माधव नेपाललाई गरेर केही हामीले पाउनु नि त, जनताले केही पाउनु। अब हामी यिनीहरूबाट निराशै भइसकेका छौँ।
चर्चित सामाजिक अभियन्ता ईशा गुरुङले बेलायतबाट नेपाल आइपुग्ने बित्तिकै रास्वपा केन्द्रीय कार्यालय वनस्थली पुगेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेकी छन्। रवि लामिछाने माथिको अन्यायको आरोपमा उठेको जनज्वार अब रविको मुद्दा मात्र नरही न्यायको सवालमा परिणत भएको भन्दै आक्रोश व्यापक उठ्न थालेको छ।
एउटा नेपाली भएका कारणले त्यसको चासो, चिन्ता सरकार जनाइरहनुहुन्छ।
घर घर पढ्छु म ल। हजुरहरू सबैलाई धन्यवाद है।
कांग्रेस बीपीका केन्द्रीय सभापति सुशीलमान शेरचन र नेता कर्ण मल्लको सार्वजनिक रूपमा समर्थन पनि सरकारका लागि गम्भीर चेतावनी हो। कर्ण मल्लले सरकारप्रति आक्रोश व्यक्त गर्दै न्यायालयलाई शेरबहादुर देउबा र केपी ओलीले आफ्नो कब्जामै राखेर रविमाथि अत्याचार गरेको बताए।
रवि लामिछाने माथि देउबा र ओली विशेष त उहाँहरू दुवैजनाले राजनीतिक प्रतिशोध ठानेर नै जेलमा राख्नु भएको छ। अहिलेको न्यायालयलाई देउबालय भन्दा हुन्छ, अहिलेको न्यायालयलाई केपी ओलालय भन्दा हुन्छ।
कुनै बेला कांग्रेस सभापति शेरबहादुर देउबाका अति निकटस्थ र नेपाली कांग्रेसका शक्तिशाली नेता मानिने कर्ण मल्ल 14औं महाधिवेशनमा शेरबहादुर देउबाले एकलौटी आफ्ना मान्छे पोस्न थालेपछि विभाजित बनेर कांग्रेस बीपीमा गाभिएका थिए। उनी आज रविको पक्षमा उभिनु नै देउबा नेतृत्वमाथिको अस्वीकारोक्ति हो। डडेलधुरा जस्तो देउबाको गढमा पराजित नै भए पनि मल्लले चुनाव लडेर झनै अनपेक्षित मत ल्याउनु र गन्याबधुरा पालिका स्तरमै कांग्रेस बीपीको प्रभाव देखिनु यो सबैले स्पष्ट देखाउँछ। कांग्रेसभित्र एक किसिमको लोकतान्त्रिक पुनर्जागरणको संघर्ष चर्किरहेको छ। शेरबहादुर देउबा नेतृत्वकै नेपाली कांग्रेस 12-3 का केन्द्रीय महाधिवेशन प्रतिनिधि सुनिल गाउँलेले पनि रास्वपाको अभियानमा हस्ताक्षर गरेर ऐक्यबद्धता प्रकट गर्नु रवि लामिछाने विरुद्ध राज्य शक्ति दुरुपयोग भइरहेको पुष्टि गर्ने अर्को राजनीतिक इसारा हो। यो सजिलै बुझिने संकेत हो। राष्ट्रिय राजनीतिभित्रै बुदबुदाइरहेको असन्तोष र अन्तर्घात अब सतहमा आइपुगेको छ। उनले लामिछाने विरुद्ध सिंगो राज्य शक्ति नै लागेकाले त्यस विरुद्धको हस्ताक्षर अभियानमा आफूले ऐक्यबद्धता जनाएको बताएका छन्। राप्रपा नेपालका सहमहामन्त्री रामकुमार रिजालले रविमाथि चरम अन्यायको पराकाष्ठा साधिएको भन्दै रास्वपा कार्यालयमै पुगेर हस्ताक्षर गरे। राज्यको उप प्रधानमन्त्री सहित गृहमन्त्री समेत भइसकेको व्यक्तिलाई राज्यले जेलमै राख्नुपर्ने जरुरी नै थिएन भन्दै उनले सरकारप्रति आक्रोश समेत व्यक्त गरे।
म जस्तो एउटा नागरिकले, सचेत नागरिकले आज रवि लामिछानेज्यूले चाहिँ अन्याय परेछ भनेर म एउटा भए पनि एउटा इँटा भए पनि म थप्न आएको।
हस्ताक्षर अभियानमा एमालेबाट उम्मेद्वार बनेकाहरूको खुल्लम खुल्ला सहभागिता र माओवादीबाट निर्वाचित जनप्रतिनिधिहरू र अन्य नेताहरूको सार्वजनिक ऐक्यबद्धताले यति बेला खास सन्देश बोकेको छ। लोकतान्त्रिक पद्धतिभित्र विसंगति र नेतृत्वप्रतिको गहिरो असन्तोष जनतामाझ उजागर भइरहेको छ। सत्ता पक्षकै नेताहरूले हस्ताक्षर गर्दै अन्याय भएको छ भन्ने स्वीकार गरिरहेका बेला सरकार अझै चुप लागेर बस्नु भनेको लोकतान्त्रिक प्रणालीको खिल्ली उडाउनु हो। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि गरिएको कारबाहीलाई देश विदेशमा व्यापक जनसमर्थन सहितले राजनीतिक प्रतिशोध ठहर गर्दै जनलहर अझ सशक्त रूपमा उर्लिरहेको छ। सरकारको नियत, दलहरूभित्रको अन्तर्द्वन्द्व र प्रणालीमै रहेका गहिरा षड्यन्त्रहरू अहिले स्वतन्त्र जनदबावको सामना गर्न विवश छन्। उपनिर्वाचन समेत व्यापक चर्किरहेका बेला रूपन्देही लगायतका चुनावी क्षेत्रहरूमा हस्ताक्षर अभियानले झन सफलता हात पार्ने अनुमानहरू आइरहेका छन्। जेलभित्रैबाट पनि रवि लामिछानेले रूपन्देहीमा जसरी पनि जित हासिल गर्नै पार्टीलाई उत्साह र हौसला दिइरहेका छन्। कार्यवाहक सभापति डीपी अर्याल, केन्द्रीय सहकोषाध्यक्ष दीपक बोहरा जस्ता नेतृत्वकर्ताहरूको जुझारुपनले अभियानले झनै गति लिन थालेको छ। रास्वपा भित्रको समन्वय र संकल्प अहिले सत्ता पक्षले कल्पना समेत गर्न नसक्ने तहमा पुगेको देखिन्छ। उता गृहमन्त्री रमेश लेखककै निर्वाचन क्षेत्र कञ्चनपुर 3बाटै कांग्रेस कार्यकर्ता समेत हस्ताक्षर अभियानमा सहभागी हुनु एक किसिमले लेखकमाथिको अविश्वास र असन्तुष्टि हो। यो त केवल पार्टीगत विमति होइन, शुद्ध लोकतान्त्रिक असहमतिको चर्को प्रतिध्वनि पनि हो, जसले सरकारको आदेशमूलक कानुनी शासनको मूल्याङ्कन पुनः गर्नुपर्छ भन्ने माग गर्छ। अहिले रास्वपाले जुन सशक्त रूपमा भनिरहेको छ, सरकारले अन्याय गरेको कुरा जनताले बुझिसकेका छन्। त्यसको पुष्टिमा देशभर र विदेशसम्म फैलिएको हस्ताक्षर लहर प्रमाण हो। लाखौं नेपालीहरू युरोप, अमेरिका, खाडी मुलुकबाटै अभियानमा सहभागी हुनु केवल सहानुभूति मात्रै होइन, गहिरो राजनीतिक चेतनाको अभिव्यक्ति पनि हो। यसैबीच रवि लामिछानेको जेलबाटै आएको अपिलले जनतालाई भावनात्मक रूपमा झन नजिक ल्याएको छ। ममाथि अत्याचार गर्ने लोकतन्त्र होइन भन्दै उनले जुन भाषामा सरकार, एमाले अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेल र कांग्रेसका महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखक तथा सञ्जीव बडाल लगायतको कुटिल सिन्डिकेट उजागर गरे, त्यो त केवल आत्मरक्षा मात्र होइन, एक जिम्मेवार जनप्रतिनिधिको लोकतान्त्रिक प्रतिरोधका रूपमा प्रकट भएको छ। रविले भने जस्तै विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। जनताले न्याय खोज्नुपर्ने न्यायालय नै पक्षपाती बनेको अवस्थामा उनले जनताको अदालतमा मुद्दा दर्ता गर्ने घोषणा गर्नु कुनै हल्का नारा होइन, यो ऐतिहासिक घडीको घोषणा हो जसको नतिजा निकट भविष्यमा देखिनेछ। यति मात्र होइन, हिरासतबाटै रविले जसरी काण्डका फाइल लुकाउनेहरूलाई चेतावनी दिए, त्यहाँ कानुनको नाममा भइरहेको अन्यायको धागो बिस्तारै खुल्दै गएको देखिन्छ। रविका प्रशंसक मात्रै होइन, तटस्थ नागरिक र प्रतिपक्षी नेताहरू समेत उनलाई सिस्टम विरोधी क्रान्तिकारी होइन, सिस्टमभित्र सुधार ल्याउने अग्रणी मान्न थालेका छन्। यो सम्पूर्ण प्रकरणले अब सरकारलाई आत्मसमीक्षा गर्न बाध्य पार्नुपर्छ। यदि लोकतन्त्र साँच्चीकै सरकारको नीति हो भने यो हस्ताक्षर विद्रोहलाई सुन्ने कान हुनुपर्छ सरकारको, होइन भने जनताको अदालतले आफ्नै फैसला सुनाउनेछ, जसलाई कुनै अदालत, कुनै संविधान, कुनै आयोगले रोक्न सक्दैन। देश यति बेला नारा नेतादेखि माथि उठेर विवेकको पाटोमा आइपुगेको छ। यो हस्ताक्षर विद्रोह अब कुन पार्टी, कुन विचार वा कुन जातको समर्थनमा आधारित छैन। यो देश बचाउने अभियानमा परिणत भइसकेको छ, जहाँ राज्य शक्तिको अन्याय विरुद्ध जनताको समर्थन चुलिएको छ र रवि लामिछाने नाम मात्रै होइन, न्यायको प्रतीक बनेका छन्।